माननीय सदस्य हर्कराज राई, त्यसपछि माननीय सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, सबैलाई नमस्कार। यो प्रतिपक्ष भन्ने बित्तिकै सत्तापक्षलाई टाउको दुख्ने विषय बन्नु हुँदैन। प्रतिपक्ष भनेको सरकारको आँखा र कान दुईटै कुरा हो भन्ने हिसाबले बोध गर्नुपर्छ भन्ने अनुरोध म सबैभन्दा पहिला राख्न चाहन्छु। यो बालबालिकालाई श्रम गराउने नगराउने भन्ने कुरामा यहाँ चाहिँ होइन यो सैद्धान्तिक छलफल भइरहेको छ। अब यो विधेयकको तपाईँको चाहिँ के अरे 3को 1ले बालबालिकालाई श्रम गराउनु हुँदैन भनिरहेछ। फेरि त्यहाँ थुप्रै अन्य तपाईँको चाहिँ धाराहरू छन् होइन, 9को 1, 10को 1, 11को 1, 12को 1, 2, 3, 13को 1 लगायतका दफाहरूले चाहिँ पारिश्रमिक कति दिने, सेवा सुविधा कति दिने भन्ने कुराहरू चाहिँ तपाईँको त्यहाँनिर भनिराखेको छ। धाराहरू बाजियो, 3को 1सँग बाजियो, त्यसले गर्दाखेरि अरू धाराहरू सबै उडाइदिनुपर्छ भन्छु म त। बालबालिकालाई काममा लगाउने कि नलगाउने पहिला यो कुरामा हामी प्रष्ट हुनुपर्छ। काममा लगाउने हो भने बल्ल तपाईँको चाहिँ अन्य धाराहरूमा जाने हो, नलाउने भनिराखेको छ फेरि तपाईँको चाहिँ के अरे सुविधा कति दिने, पारिश्रमिक हुने कि नहुने, सुरक्षा के हुने भन्ने बारेमा हामीले छलफल गरिरहनुको कुनै तुक छ जस्तो मलाई लाग्दैन। कुरा आउँछ बालबालिका श्रमिकको रूपमा किन प्रयोग हुन्छन्, व्यावहारिक रूपमा त्यो भइरहेका छन् भने यो चाहिँ सबै भ्रष्टाचारले गर्दा जस्तो लाग्छ म चाहिँ। बाटो बनाउने पैसाले घर बनाइन्छ, विद्यालय बनाउने पैसाले घर बनाइन्छ होइन, भ्रष्टाचार हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि देशको चाहिँ सर्वाङ्गीण विकास भएन, जसको कारणले गरिबी व्याप्त छ। गरिबीको कारणले गर्दाखेरि गरिबका छोराछोरी आज सडकभरि मागि पनि रहेछन्। अघि त्यहाँ आउँदै थिएँ, तपाईँको चाहिँ थापाथलीमा माग्ने आइरहेको थियो है, सरकारले त्यो पनि ध्यान दियोस्। त्यसो भएको कारणले गर्दाखेरि माग्नको लागि सडकमा बालबालिका चाहिँ जान बाध्य छन्। आज विभिन्न भट्टामा इट्टा भट्टा के के भन्नुभयो कि माननीयज्यूहरूले त्यतातिर काम गर्न बाध्य छन्। त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामी प्रश्न हुनु पर्यो, बालबालिकालाई काममा लगाउने हो या होइन। हामीले होइन भनिरहेछौँ भनेदेखि काममा लगाउने अनि त्यहाँदेखि पारिश्रमिक दिने भन्ने चाहिँ सबै बाजियो यो चिज। यो कुरा चाहिँ प्रष्ट हुनको लागि म सम्बन्धित मन्त्रीज्यू लगायत नेपाल सरकार र सदनलाई नै म तपाईँको चाहिँ के अरे ध्यान आकर्षण गराउन चाहन्छु। र कोही कसैले त्यो खालको चाहिँ कसुर गरिराखेको छ भने बालबालिकालाई चाहिँ होइन श्रम शोषण गरिरहेको छ, विभिन्न खालका चाहिँ होइन अन्यायपूर्ण व्यवहार गरिरहेका छन् भने त्यस्ता।
माननीय सदस्य, समय सकियो।